दोस्रो कविताको नाम हो डढेको इन्द्रेणी। अलिकति पानी खानु मन थियो। आज मेरो बुवा पनि आउनुभएको छ, अलि डर लागिरहेको छ त्यही भएर। डढेको इन्द्रेणी। जब यो 3 दिन पुगेको खुर्पे चन्द्रमा देख्छु, जब यो 3 दिन पुगेको खुर्पे चन्द्रमा देख्छु, यस्तो लाग्छ यसमा एउटा बिँड हालिदिउँ र इन्द्रेणीलाई यति टुक्रामा विभाजित गरौँ कि संसारका सारा विधवाको ओठमा रङ भर्न पुगोस्। जब यो आकाशमा बादल ग्रहण लगाएर झुन्डिएको कालो बादल देख्छु, जब यो आकाशमा बादल ग्रहण लगाएर झुन्डिएको कालो बादल देख्छु, यस्तो लाग्छ यो बादल विधवाहरूको मन जलेर निस्केको धुवाँले बनेको। जब एक दिन फुट्ने छ यो बादलको परेली र सागर माथिबाट तलतिर दर्किनेछ, त्यस दिन यो सारा पृथ्वीले आफूलाई विधवाको आँसुले सिँचाइ गर्नेछ। तर यदि उम्रिहाल्यो केही भने यस पृथ्वीमा केवल सेता च्याउहरू मात्रै उम्रिनेछन्, किनकि विधवाको आत्माको रङ त हामीहरूले उनीहरूको निधार मास्तिरको पतिको आयुको रङ मेटेकै दिन मेटिसकेका छौँ। ए समाज, आखिर कहिलेसम्म उनीहरूलाई तातो घामको छाता ओढ्न लगाउँछौ र आदेश दिन्छौ रहरको नौनी नपगाली बस्नु? आखिर कहिलेसम्म उनीहरूलाई यो पग्री नै लागेको बादलको घुम्टो ओढ्न लगाउँछौ र आदेश दिन्छौ चाहनाको रुवा नभिजाई बस्नु? यदि थाङ्ग्रो भाँचिँदा त्यसमा बेरिएको बोडीको बेलोले पनि भाँचिनुपर्छ भने, यदि थाङ्ग्रो भाँचिँदा त्यसमा बेरिएको बोडीको बेलोले पनि भाँचिनुपर्छ भने अब समय आएको छ कि हरेक बोडीको बेलोले आफैभित्र एउटा सखुवाको रुख उमार्नुपर्छ। एउटा अन्तिम कविता छ। यो कविताको नाम हो, भर्खरै भ्यालेन्टाइन्स डे सिद्धिएको थियो, सबैको फेसबुकको वालमा लभ पोइम्सहरू भरिभराउँथे। मैले पनि एउटा कविता लेखेको थिएँ, प्रणय दिवसको प्रण। मन त मलाई पनि छ, मन त मलाई पनि छ, आकाशमा लटरम्म तारा फलेको रात, म ती ताराहरूलाई टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊँ र त्यसभित्र ताराकै अक्षरहरूले लेखिदिउँ तिम्रो र मेरो नाम। तर सुनकोशीले बगाएर ल्याएका मरेका पशुहरूको गनाएको लासलाई पन्छाउँदै त्यही पानी पिइरहेका साना केटाकेटीहरूको झुन्ड त्यो आकाशभन्दा गहिरो देख्छु। हेर्दा हेर्दै बर्र झर्छन् ती ताराहरू, हेर्दा हेर्दै बर्र झर्छन् ती ताराहरू, जसरी केटाकेटीहरूले बयरको रुख हल्लाउँदा बर्र झर्छन् बयरहरू। पखालाले खाली भएको तिनै भाइ बहिनीको पेट जस्तै चिन्डे हुन्छ आकाश। जब म आकाशका तारा टिप्न खोज्छु डर लाग्छ, कतै म तिनै साना भाइ बहिनीहरूको आँखै टिपिरहेको त छैन। डर लाग्छ म कतै तिनै साना भाइ बहिनीहरूको आँखाको सपना टिपिरहेको त छैन। प्यारी, डराएको मनले लगाएको पिरतीमा पिर मात्रै बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, रङको लेदोमा कुची चोबे जसरी तिमी र म हाम्रो पाउ तलाउमा चोबिरहौँ र हाम्रा औँलाहरूले औँलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गरौँ। तर देशको 10 वर्षको युद्धमा 4 जना सही छोराहरू जन्माइदिएर विश्व कीर्तिमान कायम गरेकी आमाको कोखको घाउ त्यो तलाउ भन्दा गहिरो देख्छु। शहीद परिवार सम्मान कार्यक्रममा आमालाई ओढाइएका ती दोसल्लाहरू बालिसकेर अब ती आमाले काट्न बाँकी रातहरूको गहिराई त्यो तलाउभन्दा गहिरो देख्छु। जब म तलाउमा पाउ चोब्न खोज्छु डर लाग्छ, कतै म तिनै आमाहरूको आँसुले मेरो पैताला पखालिरहेको त छैन। प्यारी, डराएको मनले लगाएको पिरतीमा पिर मात्रै बाँकी रहँदो रहेछ।
मन त मलाई पनि छ, मेरो हातलाई काइयो बनाएर तिम्रा सल्लाहका पात जस्ता केसहरूलाई कोरिरहँ। तर सुहाग रातको भोलिपल्टै आफ्नो रगत बेच्न दाई कतार उडेपछि भाउजूको आँखामा उदाउन बिर्सेको घाम तिम्रो त्यो केसभन्दा कालो देख्छु। जब म तिम्रो केस छुन खोज्छु डर लाग्छ, कतै म तिनै भाउजूहरूले काट्ने जमेको आँसुभन्दा चिसा रातहरूलाई गिज्याइरहेको त छैन। प्यारी, डराएको मनले लगाएको पिरतीमा पिर मात्रै बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ। मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरो औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ। तर बाटोमा माटोमा बसेर मोकै पोल्दै पोल्दै गरेकी बहिनीको गालामा रोइरहेको धुवाको रङ तिम्रो लिपस्टिक भन्दा गाढा देख्छु। झन गाढा देख्छु ती बहिनीको जीवनको जोबनको रङ, जसले कहिल्यै थाहा पाएन कि पिरतीमा रत्तिनु कस्तो हुन्छ। जब म तिम्रो ओठ छुन खोज्छु डर लाग्छ, कतै म तिनै बहिनीको जिन्दगीको इन्द्रेणी पखालिरहेको त छैन। प्यारी, डराएको मनले लगाएको पिरतीमा पिर मात्रै बाँकी रहँदो रहेछ। हे आजका प्रेमीहरू, यो प्रणय दिवसमा एउटा प्रण गरौँ। यो प्रणय दिवसमा एउटा प्रण गरौँ कि केही यस्तो गरौँ हाम्रो जीवनकालमा कि भोलिका प्रेमीहरूले कमसेकम प्रेम गर्न चाहिँ डराउनु नपरोस्। धन्यवाद।